नमस्ते सबैजनालाई। आज चाहिँ हामी कुरा गर्नेछौँ अनुसन्धान सहायक र अनुसन्धान अधिकृतको फर्म कसरी भर्ने भनेर, त्यसको बारेमा आज हामी कुरा गर्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला स्किप नगरिकन। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने म यस्तै अपडेट भिडियोहरू लिएर आउनेछु। त्यही भएर अब हामी फर्म कसरी भर्ने भनेर हेर्न गइरहेछौँ। सबभन्दा पहिले हामीलाई क्रोममा आउनुपर्ने हुन्छ। हामी यहाँ क्रोममा आइसक्यौँ। त्यसपछि यहाँ क्रोममा गएर हजुरहरू चाहिँ rabvac.nidept.gov.np मैले यहाँ राखिदिइसकेको छु, एनपी भनेर सर्च गर्नु होला। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, यस्तो इन्टरफेस खुल्छ। हजुरहरू पहिला एनआइडीको फर्म भर्नु भएको छैन, नेसनल इन्भेस्टिगेसन डिपार्टमेन्टको पहिलोपल्ट हो भने यहाँ रजिस्टर गर्नुपर्ने हुन्छ। यी पहिला नै फर्म भरिसक्नु भएको छ अर्कोपल्ट भने सिधै इमेल अनि पासवर्ड राखेर भर्न सकिन्छ। अब हामी कहिले पनि फर्म भरेको छैन भने रजिस्टर गर्नुपर्छ। अब हेरौँ रजिस्टर गर्ने, यहाँ रजिस्टरमा गएर क्लिक गर्नु होला। अनि फारम भर्नु पूर्व ध्यान दिनुपर्ने कुराहरू यहाँ रहेछ, त्यो धन्यवाद गरेर यहाँ गरिदिनु न त यहाँबाट काटिदिनु होला। अनि रजिस्टरमा यहाँ हजुरहरू पहिले आफ्नो नाम लेख्नु होला। जहाँ जहाँ माथि रातो टिक लागेको हेर्नुहुन्छ त्यो अनिवार्य हुन्छ। हजुरहरू यहाँ सबै आफ्नो डिटेल भर्नु होला। पहिले इङ्ग्लिसमा छ, त्यहाँ यहाँ नेपालीमा रहेछ, हजुरहरू नेपालीमा भर्नु होला। त्यसपछि डेट अफ बर्थ यहाँ सिलेक्ट गर्नु होला अनि रिलिजनमा हिन्दू, बुद्धिस्ट, किराँत के हुनुहुन्छ त्यो राख्नु होला। त्यसपछि ल्याङ्ग्वेज जुन हो त्यो राख्नु होला, मोबाइल नम्बर, इमेल राख्नु होला, नागरिकता नम्बर राख्नु होला, नागरिकता इस्यु डेट राख्नु होला, नागरिकता इस्यु जिल्ला कहाँबाट नागरिकता बनाउनु भएको छ त्यो राख्नु होला। त्यसपछि यहाँ मेल फिमेल राख्नु होला। त्यसपछि I here एक्सेप्टमा गएर क्लिक गरेर अनि प्रोसिड गर्नु होला। म पहिला यत्रो भर्छु अनि त्यसपछि फेरि हजुरहरूलाई के गर्नुपर्छ भन्ने म देखाउने छु। हजुरहरू हेर्न सक्नुहुन्छ मैले यहाँ सबै आफ्नो डिटेल भरिसकेँ। त्यसपछि यहाँ प्रोसिडमा गएर प्रोसिड गरिदिनु होला। अनि हजुरहरूको नम्बरमा चाहिँ एउटा कोड जान्छ अथवा इमेलमा भेरिफिकेसन कोड भनेर, त्यो यहाँ 3 मिनटको समय दिन्छ। अनि त्यो इमेलमा गएको भेरिफिकेसन कोड यहाँ आएर राख्नु होला। जिमेलमा चाहिँ भेरिफिकेसन कोड जान्छ, त्यो मैले यहाँ राखिदिइरहेको छु। मेरो जिमेलमा आएको भेरिफिकेसन कोड हजुरहरू आफ्नोमा गएको राख्नु होला। त्यसपछि यहाँ भेरिफाई ओटिपीमा गएर क्लिक गर्नु होला। त्यसपछि यहाँ हजुरहरूलाई पासवर्ड राख्नुपर्ने हुन्छ। यहाँ दुईवटा अप्सन दिन्छ, एउटा चुज your own yeah use strong password. अनि चुज your own गर्नुहुन्छ भने आफूले पासवर्ड राख्न सक्नुहुन्छ। अनि सेम पासवर्ड चाहिँ यहाँ कन्फर्म पासवर्डमा नि राख्नु होला। त्यसपछि यहाँ सेट पासवर्डमा गएर क्लिक गरिदिनु होला। अनि हजुरहरूको चाहिँ यहाँ सेभ हुन्छ नि। त्यसपछि हजुरहरू आफ्नो यहाँ जिमेल राखेर अनि अहिले जुन पासवर्ड राख्नुभयो त्यो यहाँ पासवर्ड राख्नु होला। अनि त्यसपछि यहाँ लगइनमा गएर क्लिक गर्नु होला। अनि हजुरहरूको यहाँ यस्तो इन्टरफेस खुल्छ, जस्तै फर्स्टमा बेसिक इन्फर्मेसन रहेछ, त्यसपछि address detail, family detail, group detail, education detail. पहिला चाहिँ यो भर्नुहुन्छ, त्यसपछि नेक्स्ट गर्नु होला। अनि हजुरहरूको एड्रेस डिटेल आउँछ, यहाँ हजुरहरू आफ्नो एड्रेस भर्नु होला। अनि यो भरिसकेपछि फेरि नेक्स्ट गर्नु होला। त्यसपछि यो टेम्पोररी पर्मानेन्ट एड्रेस दुइटै भरिसकेपछि नेक्स्ट गर्नुहुन्छ भने यहाँ फ्यामिली डिटेल आउँछ। हजुरहरूलाई यो मेन भर्नै पर्ने हुन्छ। अनि त्यसपछि फ्यामिली डिटेल आउँछ, त्यसपछि group detail, education detail, training detail हजुरहरू सबै भरिसकेपछि यहाँ त्यसपछि यहाँ एप्लाइड एप्लिकेसनमा आएर हजुरहरूलाई भर्नुपर्ने हुन्छ। त्यसको लागि यहाँ सबै यो जब डिटेल स्टेप 10 सम्म भर्नुपर्ने हुन्छ। यो म सबै भरिसकेपछि म हजुरहरूलाई देखाउँछु। मैले भनेको थिएँ यो भर्नु पर्दैन, सिधै हजुरहरूले कहाँबाट फर्म भर्ने त्यो देखाइदिन्छु भनेर, त्यो भएन भर्नुपर्ने हुन्छ। म भरेर अनि कसरी फर्म भर्छु त्यो हजुरहरूलाई देखाउने छु। हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ मैले भने जस्तो सबभन्दा पहिले अपडेट प्रोफाइल गर्नुपर्छ। यहाँ अपडेट प्रोफाइलमा आएर हजुरहरूले स्टेप 1 भर्नुहुन्छ भने स्टेप 2 पनि भर्नुपर्ने हुन्छ। यो जबसम्म भर्नुहुन्न सबै स्टेप हजुरहरूलाई फर्म भर्न मिल्दैन। यहाँ हेर्न सक्नुहुन्छ मैले भरिदिइसकेको हो। त्यसै गरी हजुरहरू नेक्स्ट नेक्स्ट गरी लास्टमा चाहिँ हजुरहरूको पुरै डिटेल आउँछ, एकपल्ट त्यो चाहिँ म्याच गर्नुपर्ने हुन्छ।
हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ, माथिदेखि तलसम्म हजुरहरूको सबै डिटेल ठिक हुनुपर्छ। त्यसपछि यहाँ सेभमा गएर क्लिक गरिदिनु होला अनि सेभ हुन्छ। अनि त्यसपछि हजुरहरू यहाँ भ्याकेन्सी हेर्न सक्नुहुन्छ, त्यहाँ भ्याकेन्सीमा गएर क्लिक गर्नु होला। त्यसपछि यहाँ इन्भेस्टिगेसन एसिस्टेन्ट, इन्भेस्टिगेसन अफिसर दुइटै रहेछ। हजुरहरूलाई जुन जस्तै सहायकमा एप्लाई गर्नु छ भने यहाँ इन्भेस्टिगेसन एसिस्टेन्टबाट एप्लाई गर्न सक्नुहुन्छ, अधिकृतमा एप्लाई गर्नु छ भने इन्भेस्टिगेसन अफिसरमा एप्लाई गर्न सक्नुहुन्छ। जस्तै म सहायक एप्लाई गर्न गइरहेको छु, त्यसपछि त्यहाँ एप्लाईमा क्लिक गर्नु होला। अनि त्यसपछि हजुरहरू मधेसी, दलित, पिछडेको क्षेत्र, खुल्ला कुनमा भर्न चाहनुहुन्छ त्यसमा गएर क्लिक गर्नु होला। त्यसपछि यता साइडमा हजुरहरू हेर्न सक्नुहुन्छ टोटल एमाउन्ट, त्यहाँ गएर हजुरहरूको टोटल एमाउन्ट देखिन्छ। अनि इक्जाम सेन्टर यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। हजुर काठमाडौँबाट दिनुहुन्छ कि हेटौडा, पोखरा, बुटवल, महेन्द्रनगर कहाँबाट दिनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। हजुरहरूको जहाँबाट नजिक हुन्छ त्यहाँको सेलेक्ट गर्नुहोला। त्यसपछि यहाँ पैसा देखिन्छ, त्यसपछि यहाँ गएर एप्लाई नाउमा गएर क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ यस्तो प्रोसिड टु पे जस्तो देखिन्छ, त्यहाँ प्रोसिड टु पेमा गएर क्लिक गर्नुहोला। अनि त्यसपछि हजुरहरू अनलाइन पैसा तिर्नुहुन्छ कि अफलाइन त्यो यहाँ सेलेक्ट गर्नुहोला। अनलाइन सजिलो हुन्छ, अनलाइनमा गएर सेलेक्ट गरिदिनु होला। अनि हजुरहरू यहाँ हेर्न सक्नुहुन्छ पुरै डिटेल देखिन्छ अनि कति पैसा तिर्नुपर्ने हुन्छ त्यो देखिन्छ। त्यसपछि हजुरहरू यहाँ ई सेवामा गएर क्लिक गर्नुहोला। अनि यहाँ हजुरहरू आफ्नो मोबाइल नम्बर अनि पासपोर्ट राखेर लगइन गर्नुहोला। त्यसपछि हजुरहरूको एउटा कोड आउँछ, फोन नम्बरमा जान्छ, त्यो टोकन जस्तो हुन्छ, त्यो टोकन त्यहाँ राख्नुहुन्छ अनि फेरि प्रोसिड गर्नुहुन्छ अनि हजुरहरूको पेमेन्ट हुन्छ। यसरी हजुरहरू फर्म भर्न सक्नुहुन्छ अनि पेमेन्ट पनि गर्न सक्नुहुन्छ। यस्तै अपडेट भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साथै हजुरहरू आफ्नो साथीलाई पनि सेयर गरिदिनु होला, उनीहरू पनि हेरेर आफ्नो आफ्नो फर्म भर्छ। अनि भिडियो हेर्नुभएकोमा धन्यवाद सबैजनालाई। भिडियो कस्तो लाग्यो कमेन्टमा भन्न नभुल्नुहोला। इफ केही प्रब्लम भयो भने हजुरहरू कमेन्ट गर्न सक्नुहुन्छ, म त्यो प्रब्लम कसरी समाधान हुन्छ त्यो भन्नेछु हजुरहरूलाई।